नमस्कार, संसारभर छरिएर रहनुहुने तमाम नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म पुस्ता चामलिङ राई हजुरहरूको दाई अथवा भाइको तर्फबाट पुस्ता चामलिङ राई युट्युब च्यानलमा पुनः एकपटक स्वागत, साथसाथमा नमनका साथमा नमस्कार। सदा झैँ आज पनि म अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु लिएर यहाँहरूमाझ उपस्थित भएको छु। आशा छ मलाई यो भिडियो सामग्रीको अन्तिम समयसम्म हेरेर सुनेर केही कुराहरू बुझेर साथमा मलाई आफ्नो यहाँहरूलाई मनमा के कस्तो लाग्छ प्रतिक्रिया दिएर साथ दिनुहुन्छ होला भन्ने आशा र अपेक्षा पनि लिएको छु। र सोही आशा र अपेक्षाको साथसाथमा मेरो आफ्नो विषयवस्तुमा प्रवेश हुनुभन्दा अगाडि यदि पुस्ता चामलिङ राई युट्युब च्यानल कोही कसैले नयाँ बनेर हेर्दै हुनुहुन्छ भनेदेखि कृपया यस च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई बजाइदिनु हुनका लागि पनि आग्रह गर्न चाहन्छु, ताकि तपाईको साथमा प्रत्येक दिन बिहानीको समय अर्थात् हरेक दिन यहाँहरूको साथ साथमा हात हातमा आउनका लागि मलाई मद्दत पुग्नेछ, मलाई साथ मिल्नेछ। तसर्थ आजको विषयवस्तु छ एक दिनमा, ध्यान दिएर सुन्नुहोस् है, राम्रोसँगले बुझ्ने कोसिस गर्नुहोस्। एक दिनमा कुनै पनि कामहरू सफल बन्दैन, एक दिनमा कुनै पनि कामहरू पूर्ण रूपले सफल बन्दैन, तर निरन्तर रूपमा गरियो भनेदेखि एक दिन पक्कै पनि अवश्य सफल बन्न सकिन्छ। अर्थात् एक दिन पक्कै पनि आफ्नो कामले पूर्ण रूपले सफलता प्राप्त गर्न सकिन्छ। फेरि पनि दोहोर्याउँछु म, कुनै पनि काम अर्थात् कुनै पनि कार्यले, कुनै पनि गतिविधिले एकै दिनमा कहिले पनि पूर्ण रूपले सफलता अर्थात् पूर्ण रूपले सकिँदैन, तर निरन्तर रूपमा क्रियाशील तरिकाले निरन्तर रूपमा बिस्तारी क्रमिक रूपमा गरेर अघि बढिराख्ने हो भनेदेखि एक दिन अवश्य सफल बनिन्छ। एक दिन पक्कै पनि हामी आफ्नो कार्यलाई पूर्ण रूपले पारदर्शी हिसाबले सफलता अर्थात् केन्द्रमा पुर्याउन सकिन्छ। तसर्थ डिएक्सन कम्पनीका उत्पादनहरू पनि सेवन गर्दै जाँदाखेरि हरेक उत्पादनहरू छ जो कि तपाई हामीले चाहिँ देख्न सक्छौँ, आरजी र जीएल, स्पाइरुलिना अर्थात् हामीले चाहिँ रेसी मसरुम पाउडर, कुन चिज चाहिँ हामीले निरन्तर रूपमा चाहिँ खाइराखेका छौँ त यी प्रोडक्टहरूमा धेरैभन्दा धेरै नयाँ व्यक्तिहरू चाहिँ रेसी मसरुम पाउडर र आरजीजीएलमा चाहिँ अल्मलिराख्नु भएको हुन्छ। म तपाईँहरूलाई यो विषयमा पनि क्लियर गराउँछु। आज रेसी मसरुम पाउडर र आरजीजीएलमा नअल्मलिनु हुनका लागि तपाईँहरूलाई मैले क्लियर कुरा गर्ने कोसिस गरेको छु। विशेषतः रेसी मसरुम पाउडर यो 70 ग्रामको हुन्छ, आरजीजीएल यो क्याप्सुलमा हुन्छ, यो पाउडरमा हुन्छ। यो आरजी र जीएललाई नै मिक्स गरेर चाहिँ 70 ग्रामको पाउडर बनाइएको छ रेसी मसरुम पाउडर। यही रेसी मसरुम पाउडरलाई क्याप्सुलमा आरजी र जीएल बनाइएको छ। त्यो भएकोले गर्दाखेरि यो आरजी र जीएलको महत्त्वको बारेमा अर्थात् भिन्नताको बारेमा यहाँहरू नअल्मलिनु हुनका लागि पनि आग्रह गर्न चाहन्छु। र मानिसको शरीरमा जति पनि लागेका समस्याहरू छन् ती सम्पूर्ण समस्याहरूको चाहिँ हल गराउन सक्ने खालको क्षमता आरजीजीएल अर्थात् रेसी मसरुम पाउडर यो दुवै चिजमा छ। दुवै चिज एउटै चिज हो जसमा चाहिँ 410 भन्दा धेरै औषधीय क्षमता छ यसमा। यो शुद्ध खानेकुरा हो। मैले यो भन्दै गर्दाखेरि तपाईहरुले फेरि अलग तरिकाले यो चाहिँ औषधि रहेछ, दबाई रहेछ भनेर चाहिँ नबुझिदिन हुनका लागि पनि आग्रह गर्न चाहन्छु। यो चाहिँ शुद्ध फुड सप्लिमेन्ट अर्थात् अर्ग्यानिक खानेकुराको हिसाबमा चाहिँ हामीले मान्ने गरेका छौँ र बुझ्ने गरेका छौँ, जसमा चाहिँ 410 भन्दा धेरै औषधिको काम गर्न सक्ने खालको क्षमता डिएक्सन कम्पनीको रेसी मसरुम पाउडर अर्थात् आरजीजीएलमा छ। तर यसले निरन्तर रूपमा क्रमिक रूपमा हामीले निरन्तर रूपमा खाइराख्यौँ भनेदेखि चाहिँ हाम्रो आफ्नो शरीरमा जति पनि लाग्ने समस्याहरू छन् ती समस्याहरूलाई चाहिँ हल गराउन सक्ने खालको क्षमता चाहिँ यो उत्पादनमा छ। अर्को महत्त्वपूर्ण उत्पादन छ डिएक्सन कम्पनीको स्पाइरुलिना। यो पाउडरमा पनि पाउँछ, ट्याब्लेटमा पनि पाउँछ। मैले तपाईहरुलाई ट्याब्लेटमा देखाइराखेको छु। यो धेरैभन्दा धेरै हाम्रो अरब देशहरूमा चाहिँ यो पाउडरमा पाउँछ भनेदेखि अरब देशदेखि बाहेक अन्य देशहरूमा चाहिँ ट्याब्लेटमा पाउने गर्छ। क्यान्डीको हिसाबमा हामीले खान सक्छौँ। यसले चाहिँ हाम्रो शरीरमा जति पनि लाग्न चाहिने पोषण तत्त्वहरू जो कि दाल, भात, तरकारी, अचार, माछा, मासु, दुध, दही, मही, अन्डादेखि लिएर अन्य विभिन्न किसिमका चिजहरू हामीले दैनिक रूपमा मिलाएर खान सक्दैनौँ भनेदेखि त्यसबाट पाउने जति पनि हाम्रो आफ्नो शरीरलाई चाहिने पोषण तत्त्वहरू छ ती सम्पूर्ण चिजहरूको चाहिँ परिपूर्ति गरिदिन सक्ने खालको क्षमता डिएक्सन कम्पनीका यी उत्पादनहरूमा छ। तसर्थ यो उत्पादनहरूलाई चाहिँ हामीले निरन्तर रूपमा खाने बानीको विकास गरौँ। बरु थोरै थोरै खाउँ तर निरन्तर रूपमा खाने कोसिस गरौँ। मैले अघि नै भने नि, हामीले चाहिँ जुनसुकै कार्य जुनसुकै काम पनि एकै दिनमा कहिले पनि पूर्ण रूपले सफल बन्दैन, पूर्ण रूपले सकिँदैन एकै दिनमा भनेदेखि, तर निरन्तर रूपमा क्रमिक रूपमा बिस्तारी दैनिक रूपमा चाहिँ गरियो भनेदेखि त्यो काम एक दिन पूर्ण रूपले सफल बन्न सक्छ। तर हामीले डिएक्सन कम्पनीका उत्पादनहरू पनि त्यही तरिकाले प्रयोग गर्ने, निरन्तर रूपले थोरै मात्रामा बरु खाउँ तर निरन्तर रूपमा दैनिक रूपमा खाने कोसिस गरौँ हामीले, किनकि एक दिन खाएर यो उत्पादनले सही तरिकाले काम गर्दैन, एक महिना खाएर यो उत्पादनले सही तरिकाले काम गर्दैन, एक हप्ता खाएर यो उत्पादनले सही तरिकाले काम गर्दैन। सही तरिकाले काम गर्नका लागि भनेको चाहिँ बरु थोरै थोरै खाने तर निरन्तर रूपमा खाइराख्ने, प्रत्येक दिन हामीले खाइराख्ने गर्यौँ भनेदेखि एक दिनबाट तपाईँको आफ्नो शरीरमा जति पनि लागेका समस्याहरू छन् ती सम्पूर्ण समस्याहरूको चाहिँ हल गरिदिन सक्ने खालको क्षमता डिएक्सन कम्पनीका यी उत्पादनहरूमा छ। तसर्थ यहाँलाई मैले निर्धक्कका साथ ढुक्कका साथ खानुस् भनेर चाहिँ भन्नुको कारण पनि त्यही नै हो। तर निरन्तर रूपमा खाने, हामीले चाहिँ आफूले खाने खानेकुराहरू चाहिँ बदल्न सक्यौँ भनेदेखि स्वास्थ्यमा भइपरि आउने ती अनगिन्ती समस्याहरू छ, जति पनि समस्याहरू छ ती सम्पूर्ण समस्याहरूबाट चाहिँ बच्न र बचाउन सक्ने खालको क्षमता तपाईँ र मैले खाँदै गरेको खानाबाट नै हाम्रो आफ्नो शरीरलाई ब्यालेन्समा राखेर चाहिँ शरीरलाई निरोगी बनाउन सकिन्छ। तसर्थ यो चिजलाई हामीले सदैव मनन गर्ने कोसिस गरौँ। फेरि पनि भन्छु, एक दिनमा कुनै पनि काम पूर्ण रूपले सफल बन्न सक्दैन, तर निरन्तर रूपमा गरियो भनेदेखि एक दिन पक्कै पनि सफल बन्न सक्छ। त्यस्तै डिएक्सन कम्पनीका उत्पादनहरू पनि एक दिन, दुई दिन, एक हप्ता, एक महिना खाएर पूर्ण रूपले कहिले पनि निरोगी बनाउन सकिन्न। यदि हामीले निरन्तर रूपमा सानै डोजमा किन नहोस् निरन्तर रूपमा खायौँ भनेदेखि एक दिन पक्कै पनि तपाईँ र मेरो आफ्नो शरीरमा लागेका जति पनि समस्याहरू छन् ती सम्पूर्ण समस्याहरू हल भएर जानेछ। साथमा निरोगिता प्राप्त गर्ने एउटा हामीलाई अवसर अर्थात् मौका डिएक्सन कम्पनीका उत्पादनले दिनेछ। त्यस्तै हामीले आजको लागि मात्रै खाने होइन, फेरि पनि भन्छु म, एउटा राम्रो शब्द छ, यो शब्दलाई तपाईले आफ्नो दिमागमा सेभ गरेर राख्ने कोसिस गर्नुहोस्। डिएक्सन कम्पनीका उत्पादन आजको लागि मात्रै खाने नभइकन यो चाहिँ आफ्नो जीवनकालभरि खाने कोसिस गरौँ। फेरि पनि भन्छु म, डिएक्सन कम्पनीका यी उत्पादनहरू आज एक दिनको लागि मात्रै होइन, एक महिनाको लागि मात्रै होइन, एक वर्षको लागि मात्रै होइन, यो धरतीमा जति समय बाँचिन्छ त्यति समय नै हामीले चाहिँ दाल भात तरकारी अचार कुन रूपले चाहिँ हामीले खान्छौँ बाँच्नका लागि, त्यही रूपले डिएक्सन कम्पनीका उत्पादनहरू पनि आफ्नो जीवनकालभरि खाने कोसिस गरौँ, जसले गर्दाखेरि चाहिँ हाम्रो आफ्नो शरीरमा लाग्ने ती समस्याहरू छन् नि, भोलि कतै ती भइपरि आउने समस्याहरू लाग्छ कि भन्ने खालको डरहरू छ नि तपाईँ हाम्रो आफ्नो मनमा, मस्तिष्कमा, हाम्रो आफ्नो चेतनामा। यदि बिरामी भएर थला परेर हस्पिटलमा आया आया गर्दै बेडमा छटपटिएर बस्नुभन्दा त्योभन्दा त बरु थोरै डोजमा आजीवन जीवनकालभरि डिएक्सन कम्पनीका यी उत्पादनहरू चाहिँ निरन्तर रूपमा खाने हो भनेदेखि ती त्यस्ता भइपरि आउने समस्याहरूबाट बच्न सक्ने र बचाउन सक्ने खालको क्षमता डिएक्सन कम्पनीका यी उत्पादनहरूमा छ। तसर्थ यो उत्पादनहरूलाई चाहिँ आज एक दिनको लागि मात्रै नभइकन, एक हप्ताका लागि मात्रै नभइकन, एक महिनाको लागि मात्रै नभइकन एक वर्षको लागि मात्रै नभइकन हामीले चाहिँ आफ्नो जीवनकालभरि खाने कोसिस गर्यौं भनेदेखि सबैभन्दा राम्रो तरिकाले स्वास्थ्यमा फाइदा लिन सकिन्छ। र अर्को पोइन्ट के छ भनेदेखि डिएक्सन कम्पनीका यी उत्पादनहरू चाहिँ आफ्नो जीवनकालभरि कसरी खान सकिन्छ त? यो उत्पादन त खरिद गरेर खानुपर्ने हुन्छ, आफ्नो जग्गा जमिन करेसा बारीमा फल्दैन हुँदैन भन्ने खालका विभिन्न किसिमका क्वेसनहरू आउँछ नि, हैन? तर हामीले नुन आफ्नो करेसा बारीमा कहिले पनि उत्पादन गर्न सक्दैनौँ। यो कुरा सबैजनालाई थाहा छ। हामीले किनेरै खानुपर्ने हुन्छ नुन। जस्तोसुकै परिस्थितिमा भए तापनि हामीले नुनको जगेर्ना गर्न सक्छौँ, किनकि नुन बेगारको सब्जी र नुन बेगारको खाना व्यर्थ रहन्छ। त्यस्तै नुनको जस्तै डिएक्सन कम्पनीका उत्पादनहरू पनि खरिद गर्ने खालको एउटा सोच चाहिँ बनाउनु पर्यो, हाम्रो आफ्नो चाहना चाहिँ हुनु पर्यो। किनकि जुन चिजले तपाईँ र मेरो आफ्नो स्वास्थ्य बनाउँछ भनेदेखि तपाईँले यो चिजलाई खानाको लागि र किन्नका लागि हामीले पक्कै पनि अलिकति रकम जुटाउन सक्छौँ। यसका लागि हामीले रकमको लागि कुनै जुहो गर्न सक्छौँ। मैले आफ्नो स्वास्थ्यको लागि खानुपर्छ है भन्ने खालको सोच तपाईँ र मेरो आफ्नो मानसिकतामा आयो भनेदेखि हामी जस्तोसुकै परिस्थितिमा पनि आफ्नो स्वास्थ्यका निमित्त हामीले यी उत्पादनहरू किनेर खाने पैसाको जुहो हामीले गर्न सक्छौँ। अर्थात् हामीसँग ती जुहोहरू भएन, हामीसँग ती त्यस्ता खालका कुनै पनि स्रोतहरू भएन, पैसा जुटाउनै सक्ने खालको क्षमताहरू तपाईँ र ममा भएन भनेदेखि डिएक्सन कम्पनीले आफ्नै मल्टिलेभल सिस्टम तपाईँ र मेरो आफ्नो हातमा दिएको छ, जुन सिस्टमलाई हामीले सही तरिकाले फलो गरेर अघि बढ्न सक्यौँ भनेदेखि यी उत्पादनहरू बिना पैसा सित्तैमा खान सक्ने खालको सिस्टम पनि डिएक्सन कम्पनीले दिएको छ। त्यो सिस्टमलाई हामीले बुझेर अघि बढ्ने कोसिस गरौँ। जहिले तहिले हामीले आफ्नो गोजीकै पैसा लगानी गर्नुपर्छ, जहिले तहिले हाम्रो आफ्नो जागिरबाट आएकै पैसा लगानी गर्नुपर्छ, जहिले तहिले तपाईँ र मेरो आफ्नो मेहनतको कमाइबाटै हामीले चाहिँ यी उत्पादनहरू खानुपर्छ भन्ने छैन। तसर्थ डिएक्सन कम्पनीले एउटा राम्रो मल्टिलेभल सिस्टम दिएको छ, जुन सिस्टमलाई फलो गरेर हामीले अघि बढ्ने हो भनेदेखि यी यस्ता खालका हाम्रो आफ्नो जीवनकालभरि खानका लागि चाहिने आवश्यक स्वास्थ्यका निमित्त चाहिँ एकदमै महत्त्वपूर्ण उत्पादन खानका निमित्त डिएक्सन कम्पनीले आफ्नै सिस्टम दिएको छ, जुन सिस्टममा हामी चल्न सक्यौँ भनेदेखि सिस्टमको माध्यमबाट पैसा आउँछ। त्यही पैसालाई हामीले यी उत्पादनहरू खरिद गरेर आफ्नो स्वास्थ्यका निमित्त चाहिँ खान सक्छौँ, प्रयोग गर्न सक्छौँ। तसर्थ आफ्नो स्वास्थ्यमा आउने ती खराबीहरूबाट बच्नका निमित्त डिएक्सन कम्पनीका उत्पादन एक दिन होइन, दुई दिन होइन, एक हप्ता होइन, एक महिना होइन, एक वर्ष होइन, आफ्नो सिङ्गो जीवनकालभरि खाने कोसिस गरौँ, जहिले पनि प्रयोग गर्ने कोसिस गरौँ, किनकि जिन्दगीभरि एउटा निरोगी शरीर लिएर चाहिँ बाँच्ने इच्छा छ, समाजमा हाँस्ने इच्छा छ, अर्थात् आफ्नो मुहारहरूलाई जहिले पनि हँसिलो, चम्किलो अनि रसिलोको साथमा चाहिँ एकदम सकारात्मक सोचको धनी बनेर चाहिँ अघि बढ्ने खालको सोच छ, चाहना छ, समाजमा केही राम्रो चिज राम्रो कोसिस गरेर चाहिँ आफ्नो जीवनलाई चाहिँ अन्त्य गर्ने सोचमा हुनुहुन्छ भने प्लिज डिएक्सन कम्पनीका यी उत्पादनहरूको प्रयोग तथा सेवन निरन्तर रूपमा सिस्टममा रहेर सिस्टमेटिक तरिकाले चाहिँ खाने कोसिस गरिदिनु हुनका लागि आग्रह गर्न चाहन्छु। फेरि पनि अन्तिममा जाँदा जाँदै कुनै पनि काम पूर्ण रूपले एकै दिनमा बन्दैन, तर निरन्तर रूपमा गरियो भनेदेखि त्यो काम एक दिन अवश्य बन्छ। त्यस्तै डिएक्सन कम्पनीका उत्पादनहरूले पनि एकै दिनमा सर्लक्कै हाम्रो आफ्नो स्वास्थ्य बनाउने होइन, एकै दिनमा सर्लक्कै हाम्रो आफ्नो शरीरमा लागेका समस्याहरू हटाउने होइन, निरन्तर रूपमा खान सक्यौँ भने एक दिन पक्कै पनि हामी निरोगी बन्न सक्छौँ। तसर्थ आफ्नो स्वास्थ्यको निमित्त जहिले पनि एक दिन होइन, दुई दिन होइन, एक हप्ता, एक महिना होइन, एक वर्ष होइन, आफ्नो जीवनकालभरि डिएक्सन कम्पनीका यी उत्पादनहरूको प्रयोग तथा सेवन गर्ने बानीको विकास सबै सबैमा होस् भन्ने कामना पनि गर्न चाहन्छु र यही सन्देश प्रवाह पनि गर्न चाहन्छु। अन्तिममा जाँदा जाँदै यो भिडियो सामग्री के कस्तो लाग्यो यदि राम्रो लाग्यो भने ठिकै छ, राम्रो लाग्यो भनेर कमेन्ट गरिदिनुहोस्, नराम्रो लागे पनि ठिकै छ, सुधार्नु पर्ने कुनै एउटा अप्सनहरूमा कमेन्ट गरिदिनुहोस्। साथमा तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ, तपाईलाई ती चिज कुन देश तपाईँ बस्नुभएको ठाउँको पनि नाम कमेन्टमा लेखिदिनु हुनका लागि पनि आग्रह गर्दै जाँदा जाँदै फेरि पनि कोही कसैलाई डिएक्सन कम्पनीका उत्पादनहरू, सिस्टमहरूको बारेमा बुझ्ने इच्छा छ, जान्ने इच्छा छ भनेदेखि तपाईहरुले म्यासेज गर्न सक्नुहुन्छ, तपाईहरु कन्ट्याक्टमा आउन सक्नुहुन्छ। र पुस्ता साम्ले राई युट्युब च्यानल कोही कसैले नयाँ बनेर हेर्दै हुनुहुन्छ, यदि सब्स्क्राइब गर्न भुल्नु भएको छ अर्थात् छुट्नु भएको छ भनेदेखि कृपया यस च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब अनि छेउमा रहेको बेल आइकनलाई पनि बजाइदिन हुनका लागि आग्रह गर्दै आजको भिडियो सामग्री मार्फत यहाँहरूमाझबाट ओझेल पर्ने तर्खरमा जुटेँ। फेरि आगामी भिडियो सामग्री मार्फत तपाईहरुमाझ पक्कै पनि उपस्थित हुने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। हस्त नमस्कार। Good morning DXN.